नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म पहिलाको कार्यक्रममा जस्तै नै आजको कार्यक्रममा म श्रावणको मासिक फल लिएर म उपस्थित भइसकेको छु। आजको कार्यक्रममा हामी श्रावण महिनामा हरेक 12 राशि 27 नक्षत्रलाई पर्ने असर, प्रभाव, त्यसका कुरूप विकरूपहरू म प्रस्तुत गर्न गइरहेको छु। हामी आजको कार्यक्रम पहिलो राशिबाट सुरुवात गरौँ। पहिलो राशि मेष राशि। मेष राशि हुने जातक जातिकाको लागि दोस्रो स्थानमा शुक्रको गोचर रहिरहेको कारणले गर्दाखेरि बोलीबाट एकदम समृद्धि, धनलाभ, धनलक्ष्मीहरू प्राप्त हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। मार्केटिङ फिल्डमा हजुरहरू आबद्ध हुनुहुन्छ भने एकदम सकारात्मक रिजल्टहरू दिन्छ भन्ने कुराहरू प्रष्ट योग बनिरहेको छ। त्यसै गरी तेस्रो स्थानमा बृहस्पतिको गोचर रहिरहेको कारणले गर्दाखेरि भाग्यले अत्यन्तै साथ दिएर जाने खालका योग देखिएको छ। त्यसै गरी छोटा दूरीका यात्राहरू पनि नहोला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि धर्मसँग रिलेटेडका यात्राहरू छ भने अग्रसर भएर अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरहरूलाई सिद्धि, धन लाभहरू भएर जाने कुराहरू पनि प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी चौथो स्थानमा सूर्य र बुध बुधादित्य योग बनाएको कारणले गर्दाखेरि हजुरहरूलाई घरबाट सरसम्मान प्राप्त हुने, कामबाट, करियरबाट एकदम प्रगति भएर जाने भन्ने खालका कुराहरू प्रष्ट रूपमा देखिएको छ। यसको प्रभावलाई अझ सशक्त बनाउनको लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि राम्रो हुने यो देखिएको छ। र पञ्चम स्थानमा मङ्गल र केतुको अङ्गारक योग बनिरहेको कारणले गर्दाखेरि पढाइमा भने केही हानि नोक्सानी, पढ्नमा अलिकति मन फोकस नहुने भन्ने कुराहरू देखिएको कारणले गर्दाखेरि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। कालो कपडाहरू रङ कम प्रयोग गर्नुहोस्। त्यो गर्नाले एकदम सकारात्मक प्रभावहरू परेर जाने योग देखिएको छ। राहु लाभस्थानमा गोचर गरिरहेको कारणले गर्दाखेरि आकस्मिक धन लाभहरू भएर जाने, आफूले गरिरहेको काममा पदोन्नति, पैसा, मान सम्मानहरू बढेर जाने खालका योग देखिएको छ। श्रावण महिनामा मेष राशि हुने जातक जातिकाले आफ्नो केही नयाँ कामहरू, प्लानिङहरू गर्नुभएको छ भने पक्कै पनि त्यसबाट लाभ हुने योग देखिएको छ। यसको ऊर्जालाई अझै सशक्त बलियो प्रभाव पार्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र शनिबारको दिन पारेर नछुटाइकन जप गर्नाले एकदम सकारात्मक प्रभावहरू योग देखिएको छ। र त्यसै गरी 12औं स्थानमा शनिको प्रभाव रहिरहेको कारणले गर्दाखेरि धनहरू भने अलिकति नाशहरू हुन सक्ने, नचाहिने ठाउँहरूमा खर्च भएर जान सक्ने भन्ने खालका योग देखिएको छ। अलिकति स्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने खालका योग रहिरहेको कारणले गर्दाखेरि यसको प्रभावलाई सकारात्मक बनाउनको लागि ओम सं शनिश्चराय नमः, ओम सं शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरहरूलाई शुभ लाभ हुने योग देखिएको छ। हजुरहरू मेष राशि हुनुहुन्छ भने मङ्गलबारको दिन गणेशको आराधना गर्दै हनुमान चालिसाहरू पाठ गर्दै अगाडि बढ्नुहोस्। त्यसले हजुरको जिउ बडीमा सकारात्मक ऊर्जाहरू, एनर्जीहरू एकदम पोजिटिभ रूपमा बनाउने खालको योग देखिएको छ। र मङ्गलबारको दिन केही नयाँ कार्यहरू सुरुवात गर्नुहोस् भने शुभ अङ्क 1 र 9 देखिएको छ। यस्तो रहेको छ मेष राशि हुने जातक जातिकाको लागि श्रावण महिनाको मासिक फल। हस्त म कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते। कति मिनट हो?